रतनजी, हामी फेरि भेटिरहेको छौँ। चुनाव अहिले पनि भएको छैन, चुनाव हुन लागेको छ। चुनाव हुनुभन्दा अगाडि कस्तो राम्रो कन्टेक्समा हामीले टपिक पायौँ। चुनावको हिस्ट्री नै के छ त नेपालमा, इलेक्सन्स कहिलेदेखि सुरु भयो होइन, विभिन्न काइन्ड अफ हामीहरूले हिस्ट्रीमा हेर्दाखेरि डिफ्रेन्ट काइन्ड अफ राजाहरूको शासन सुन्छौँ, त्यसपछि फेरि प्रजातन्त्र आयो यहाँ भन्ने कुरा सुन्छौँ। तर पहिलोचोटि इलेक्सन कहिले भएको थियो, कुन कन्टेक्समा भएको थियो र त्यो इलेक्सनको हिस्ट्री नै हामीलाई खासै मैले एटलिस्ट मलाई थाहा छैन। सो इलेक्सन्सकै कुरा गरिराख्दाखेरि यो माहौलमा इलेक्सन हाम्रो नेपालमा चाहिँ कहिलेदेखि सुरु भयो, कुन कन्टेक्स्टमा सुरु भयो?
धन्यवाद। हामी फेरि पनि भेट भयो। चुनावको माहौल छ, अब हुने नहुने आफ्नो ठाउँमा छ, सायद सम्भवतः चुनाव होला, होला
लाइकली त हुनु पर्यो, हुनु पर्यो।
र अब हामी यो चुनावको पूर्व सन्ध्यामा नेपालमा चुनाव कहिलेदेखि भयो भन्ने जुन इतिहास देखेका कुराहरू हामीले आज यहाँ यसो केलाउने प्रयत्न गर्नेछौँ। र त्यो हेर्दाखेरि नेपालमा चाहिँ 2004 सालमा पहिलोपटक स्थानीय पालिकाको अर्थात् नगरपालिकाको चुनाव भएको देखिन्छ। त्यो भनेको चाहिँ तपाईँको 2004 साल जेठ 29 गते नेपालमा जस्तो काठमाडौँ लगायतका नगरपालिकाहरूमा नगरपालिकाको चुनाव भएको थियो। तर त्यति बेला के थियो भनेदेखि त्यतिखेर अब एकतन्त्रीय जहानिया राणा शासन थियो। त्यो चाहिँ अब उनीहरूले चाहिँ मुलुकमा जनप्रतिनिधिमूलक शासन प्रणाली भन्दा पनि स्थानीय पालिकामा हामीले यस्तो प्रजातान्त्रिक अभ्यास गर्दैछौँ भन्ने एउटा म्यासेज दिने किसिमले सम्भवतः त्यो पद्म शमशेरको पाला चाहिँ त्यो पहिलोपटक त्यो चुनाव भएको थियो। त्यसपछि 4 सालपछि त पद्म शमशेर राजी पलायन भए। उनी भारत भ्रमणकै बेला उनको सत्ता हडपियो, खास गरी मोहन शमशेरबाट, उनी पछि जो रोल क्रममा थिए। र मोहन शमशेर सत्तामा आइसकेपछि नेपालमा के भयो भन्दाखेरि अब राणा विरुद्धको जुन आन्दोलन थियो त्यो चाहिँ चर्किँदै गइरहेको अवस्था थियो। र त्यो सिलसिलामा मोहन शमशेरले चाहिँ जसरी पद्म शमशेर अघिका राणाहरूले जसरी एउटा मनोमानी किसिमले अर्थात् निश्चिन्त भएर शासन व्यवस्था सञ्चालन गर्न पाए, त्यति सहज मोहन शमशेरको शासनकाल रहेन। हुन त जुद्ध शमशेरको होइन, तपाईँको राणा विरोधी अभियान त धेरै पहिलादेखि सुरु भएको हो। त्यसपछिका दिनहरूमा खास गरी जुद्ध शमशेरको पाला जुन काण्ड भयो 97 सालमा जुद्ध शमशेरले 4 जना शहीदहरूलाई फाँसी दिने काम गरे होइन। त्यसपछिका दिनमा जुद्धपछि चाहिँ पद्म शमशेर प्राइम मिनिस्टर भएका थिए। पद्म शमशेरको पाला चाहिँ अब केही सुधारका कामहरू पनि भयो, जस्तो एउटा त स्थानीय पालिकाको चुनाव, त्यसपछि तपाईँको उनले अन्तरिम शासन एउटा अन्तरिम शासन विधान होइन वैधानिक कानुन 2004 पनि उनले तयार गरेर त्यसलाई कार्यान्वयनमा ल्याउन खोजेका थिए, तर त्यो कार्यान्वयनमा आउन सकेन। उनको शासनकालमा चाहिँ नेपालमा पहिलोपटक वैधानिक शासन के भन्छ एउटा संविधानको मस्यौदा भएर त्यो संविधान पनि बनेको थियो, तर उनको पाला बनेको त्यो संविधान चाहिँ कार्यान्वयनमा आउन सकेन होइन। त्यसपछि अब मोहन शमशेर सत्तामा आइसकेपछि मैले अघि नै भने राणा शासन विरुद्धको आन्दोलन देशव्यापी बनेको थियो र यसरी देशव्यापी बन्दाखेरि चाहिँ अब 7 सालको क्रान्ति हुनु गयो। 7 सालको क्रान्तिको पूर्व सन्ध्यामा चाहिँ तत्कालीन राजा त्रिभुवन सपरिवार भारतीय राजदूतमा शरण लिएर त्यसपछि उनी दिल्ली निर्वासित भए र नेपालमा चाहिँ उनको नाति तत्कालीन नवयुवराज अर्थात् अधिराज कुमार ज्ञानेन्द्र यहाँ रहेको अवस्थामा उनलाई चाहिँ मोहन शमशेरले राजाको रूपमा उनलाई घोषणा गरे। तर ज्ञानेन्द्रलाई चाहिँ त्यो बेला सबैतिरबाट भन्नु अन्तर्राष्ट्रिय समुदायबाट मान्यता प्राप्त नभएको अवस्था थियो। तर त्यस सिलसिलामा पनि मोहन शमशेरले ज्ञानेन्द्रलाई नै राजा मानेर उनको नाममा नोट निष्कासन गर्ने, तपाईँको सिक्का निष्कासन गर्नेदेखि लिएर सबै गतिविधिहरू चाहिँ सुचारू गरेका थिए। र त्यही सिलसिलामा जस्तो भारतबाट नेपाली काङ्ग्रेसले राणा शासन विरुद्ध सशस्त्र क्रान्तिको घोषणा गर्यो। सशस्त्र क्रान्तिको घोषणा गरिसकेपछि काङ्ग्रेसले मुक्ति सेना गठन गरेर नेपालका सीमावर्ती क्षेत्रमा धावा बोल्ने काम भयो, जस्तो विराटनगर जुट मिल आन्दोलन भयो, त्यसपछि तपाईँको वीरगन्जमा आक्रमण भयो, धनगढी लगायत मुख्य सहरहरू झापादेखि लिएर तपाईँको कञ्चनपुर बैतडीसम्म नेपाली काङ्ग्रेसका मुक्ति सेनाहरूले आक्रमण गरेर विभिन्न जिल्ला गढी गौडाहरू चाहिँ कब्जामा लिइसकेपछि मोहन शमशेर चाहिँ अब सङ्घर्षरत नेपाली काङ्ग्रेस र राजासँग वार्ताका लागि तयार भयो। त्यसपछि 2007 सालको मलाई लाग्छ भन्न त्यो पुस माघमा दिल्लीमा वार्ताको प्रक्रिया सुरु भयो र त्यसपछि 2007 सालमै दिल्लीमा राणा, राजा र काङ्ग्रेस बिच चाहिँ वार्ता भइसकेपछि मोहन शमशेरले चाहिँ अब जहानिया राणा शासन त्याग्ने, अनि त्यसपछि देशमा चाहिँ प्रजातन्त्रको सुरुवात हुने अर्थात् प्रजातन्त्रको घोषणा गर्ने र उनीहरूको जहानिया राणा शासनबाट मुलुकलाई उन्मुक्ति दिने र त्यसपछि मोहन शमशेरको नेतृत्वमा सर्वपक्षीय सरकार गठन गरेर उक्त सरकारले चाहिँ 2 वर्षभित्र आम निर्वाचन सम्पन्न गरेर मुलुकमा चाहिँ प्रजातान्त्रिक प्रक्रिया अनुसार चाहिँ अगाडि बढ्ने भन्ने एउटा सहमति दिल्लीमा भयो। भलै दिल्ली सम्झौताको धेरैतिरबाट विरोध भयो र त्यसप्रतिको असन्तुष्टि व्यक्त पनि भयो नेपालमा, खास गरिकन चाहिँ उक्त दिल्ली सम्झौता धोका हो र फेरि पनि मोहन शमशेरलाई नै प्रधानमन्त्री मान्य गरिकन चाहिँ सरकार गठन हुनु भनेको चाहिँ यो जनता र क्रान्तिप्रतिको धोका हो भनेर त्यो क्रान्तिकै सिलसिलामा जस्तो त्यो वार्ता भइसकेपछि क्रान्तिलाई विश्राम दिने काम भयो दिल्लीमै। खास गरिकन चाहिँ नेपाली काङ्ग्रेसको सुप्रिम लिडर हुनुहुन्थ्यो, डिक्टेटर, उहाँलाई के भन्छ, डिक्टेटरसिप नै थियो उहाँको, जस्तो मातृका प्रसाद कोइराला नेपाली काङ्ग्रेसको सर्वोच्च सुप्रिम कमान्डर।
डिक्टेटरसिप भने कस्तो थियो त्यतिखेर, कस्तो थियो बनावट?
डिक्टेटर भने मतलब उहाँले चाहिँ उहाँको निर्णय नै सर्वोपरि निर्णय हुने भन्ने त्यो नीति काङ्ग्रेसको बैरगनिया सम्मेलनले चाहिँ पारित गरेर राणा शासन विरुद्ध चाहिँ सशस्त्र क्रान्तिको घोषणा भएको थियो इन्डियाबाटै। र त्यसमा हतियार व्यवस्थापनदेखि लिएर सबै कुरा निर्देशन दिनेदेखि लिएर सबै कुराको निर्देशन चाहिँ मातृका प्रसाद कोइरालाबाट हुन्थ्यो। र मातृका मातहत चाहिँ जस्तो बीपी कोइराला पूर्वी क्षेत्रमा खटिनु भएको थियो, महेन्द्र विक्रम शाह चाहिँ त्यहाँभन्दा पश्चिम होइन, पूर्णसिंह खवास भन्ने अर्को हुनुहुन्थ्यो, जस्तो पाल्ही माझखण्ड नवलपुरमा चाहिँ हाम्रो डाक्टर केआई सिंह खटिनु भएको थियो होइन, तपाईँको गणेशमान सिंह चाहिँ त्यहाँदेखि उता भन्नाले काङ्ग्रेसले विभिन्न नेताहरूलाई चाहिँ विभिन्न ठाउँको जिम्मेवारी दिएर त्यो त्यसरी कार्यविभाजन गरेको थियो र त्यसको सुप्रिम कमान्डर चाहिँ मातृका प्रसाद कोइराला हुनुहुन्थ्यो। तर भइदियो के भने दिल्ली सम्झौता जब 7 सालमा दिल्लीमा भयो, मोहन शमशेरलाई नै प्राइम मिनिस्टर गर्ने, अब क्रान्तिलाई चाहिँ स्थगन गर्ने, हतियार जस्तै जम्मै बिसाउने, अब मिलेर सरकार चलाएर हामी अब अर्को इलेक्सनमा गएर निर्वाचित सरकारबाट देश चलाउने भन्ने जुन सहमति भएको थियो, त्यो सहमतिका विरुद्ध चाहिँ दुईटा आवाजहरू सशक्त रूपमा अगाडि आए। एउटा चाहिँ पाल्ही माझखण्डबाट तपाईँको डाक्टर केआई सिंहले त्यसको विरोध गर्नुभयो र त्यो क्रान्ति धोका हो भनेर उहाँले क्रान्तिलाई निरन्तरता दिनुभयो। र दोस्रो चाहिँ डडेलधुरामा भीमदत्त पन्तले पनि दिल्ली सम्झौता धोका हो र यो हामी हतियार बिसाउन मान्दैनौँ, जबसम्म नेपालमा पूर्ण प्रजातन्त्रको प्रत्याभूति हुँदैन, राणा शासनको पूर्णतया नेपालबाट चाहिँ नै बहिर्गमन हुँदैन, राणाको अवशेष नेपालबाट मेटिँदैन, तबसम्म क्रान्ति जारी राख्नुपर्छ र मोहन शमशेरलाई कदापि प्रधानमन्त्रीमा स्वीकार्न सकिँदैन, त्यो ठाउँमा जनताको छोरा प्रधानमन्त्री बनेपछि मात्रै हामीले हतियार बिसाउँछौँ भनेर डडेलधुरामा भीमदत्त पन्त र तपाईँको पाली माझखण्डमा अहिलेको रूपन्देही भनौँ न, त्यहाँ चाहिँ डाक्टर केआई सिंहले चाहिँ क्रान्तिलाई निरन्तरता दिए। होइन, अब त्यो संयोगले के भयो भने दुवैजना फेरि सुदूरपश्चिमेली हुनुहुन्थ्यो। डाक्टर केआई सिंह चाहिँ तपाईँको 7 सालको क्रान्तिताका भैरवा पारी नौतनुवामा आएर बस्नु भएको थियो र उहाँ बर्मा हुँदै त्यहाँ नौतनुवामा उहाँले मेडिकल के अरे व्यवसाय सञ्चालन गरेर उहाँ काङ्ग्रेस राजनीतिमा सक्रिय हुनुहुन्थ्यो र त्यहाँको जिम्मेवारी उहाँलाई दिइएको थियो। उहाँले जस्तो त्यो क्षेत्रमा चाहिँ गोपाल शमशेर होइन लगायतका नेता पनि थिए। अब त्यहाँ तर त्यो भइदियो के भने उहाँले दिल्ली सम्झौतालाई मान्नु भएन डाक्टर केआई सिंहले र उहाँले चाहिँ फेरि
दुवैजनाले
भैरवामा डाक्टर केआई सिंहले, उता डडेलधुरामा के थियो भने डडेलधुरामा तपाईँको मुक्ति सेनाले धनगढी कब्जा गरिसकेपछि अहिलेको कञ्चनपुरको बेलौरीमा चाहिँ त्यो बेला कञ्चनपुरको मुकाम थियो, त्यो बेलौरी थाना कब्जामा चाहिँ फेरि भीमदत्त पन्त मुक्ति सेनामा सामेल भएर उहाँ चाहिँ नेपाली काङ्ग्रेसको त्यो मुक्ति सेनामा आबद्ध हुनुभयो। त्यो बेलाको एउटा कुरा हामीले के बुझ्नु जरुरी छ भने त्यो 7 सालको क्रान्तिमा सहभागी हुन चाहिँ काङ्ग्रेसले एउटा कन्डिसन राखेको थियो, त्यो भनेको काङ्ग्रेसकै ब्यानर मुनि मात्रै के भन्छ क्रान्तिमा अर्थात् सशस्त्र युद्धमा चाहिँ सहभागी, सशस्त्र द्वन्द्व यो त्यो क्रान्तिमा चाहिँ सहभागी हुन सक्ने भनेर उनीहरूले त्यो नीति अख्तियार गरेको भएकोले, अख्तियार गरेकोले त्यो काङ्ग्रेसको त्यो ब्यानर मुनि चाहिँ जस्तो कम्युनिस्टहरू पनि त्यसमा आबद्ध थिए। जस्तो रौतहटबाट तपाईँको यो विष्णुबहादुर मानन्धर लगायत मैले उहाँसँग कुरा गरेका थिएँ होइन। र सुदूरपश्चिमबाट भीमदत्त पन्त पनि, त्योभन्दा अगाडि भीमदत्त पन्तको खासै पार्टी आबद्धता के हो त्यो खुल्दैन, तर उनले बेलौरीपछि काङ्ग्रेस मुक्ति सेनामा सहभागिता जनाए। त्यहाँबाट मुक्ति सेना चाहिँ कञ्चनपुरकै ब्रह्मदेव मण्डीमा रहेको भन्सार कब्जा गर्न पुग्यो। ब्रह्मदेव मण्डीबाट त्यो मुक्ति सेनाको टोली चाहिँ तपाईँको डडेलधुरा गौडा पुग्यो र त्यो टोलीमा जस्तो भीमदत्त पन्त, रामशङ्कर शुक्ला होइन, तपाईँको यो पछि पुलिसको आइजिबी भए लामा, यो कस्तो नाम बिर्सेँ म, हाम्रो आइजिबी लामा
खोजौँ न एकचोटि खोजौँ त।
होइन होइन, अहिले थाहा हुन्छ होइन। यो पछि उनले आफ्नो ससुरा आफ्नो बुवा विरुद्ध पनि ठुलो काण्डवाला हुन् ती चाहिँ, जस्तो हेमबहादुर सिंहभन्दा अगाडिको आइजिपी होइन, ती लामा भए होइन। अनि अब त्यो खासमा त्यसको नेतृत्व गरेको थियो सिबी सिंह भन्ने चन्द्रवीर सिंहको नेतृत्वको हो त्यो मुक्ति सेनाको टोली। त्यसमा अर्को गौरीलाल कुँवर भन्ने थिए, ती मान्छेले पछि डोटी डडेलधुरा क्षेत्रमा ठुलो आतङ्क सिर्जना गरेका थिए र त्यो टोलीले डडेलधुरा कब्जा गरिसकेपछि डडेलधुरा गौडाको हो, यही उहाँ नै हो।
दिलबहादुर लामा ए ओके, दिलबहादुर लामा,
दिबी लामा, दिलबहादुर लामा होइन। उहाँ पछि बैतडी पनि पुग्नुभयो त्यो काण्डको बेला। उहाँको आत्मसमर्पणमा के संस्मरणमा यो कुरा पनि उल्लेख छ।
एउटा म सोधिहालौँ, तपाईँ कस्तो राम्रो फ्लोमा हुनुहुन्छ, तर म एउटा कुरामा अघि अड्किरहेको छु। जुन तपाईँले भन्नुभयो नि 2007 सालको एउटा मलाई चाहिँ नयाँ फ्याक्ट जस्तो भयो, जुन चाहिँ कङ्ग्रेसको ब्यानरको अन्डरमा मात्र रिबेल गर्न पाउने भन्नाले इन्डिपेन्डेन्टली या अरू ग्रुपको अन्डरबाट चाहिँ गर्न पाउँदैन भनेर त त्यो एउटा आन्दोलन युनिफाइड वेमा एउटै धारबाट मात्र लग्न पाउने काइन्ड अफ चाहिँ कस्तो त्यो सिचुएसन, बाहिरबाट अरूले रिबेल गर्न पाउँथेन, अरू ग्रुप्सहरू थिएन?
होइन, यस्तो थियो, त्यो नेपाली काङ्ग्रेसको जस्तो सशक्त र सुसङ्गठित पोलिटिकल विङ अर्थात् त्यो पोलिटिकल पार्टी अरूको बनिसके जस्तो देखिँदैन त्यो बेला होइन। कम्युनिस्टहरूको पनि उपस्थिति थियो त्यो के त्यो 7 सालको क्रान्तिमा, कम्युनिस्टहरूको पनि 7 सालमा त उनीहरूको त 6 सालमै पार्टी त गठन भइसकेको थियो नि त, नेपाल कम्युनिस्ट पार्टी होइन। तर काङ्ग्रेसको के थियो भने 4 सालदेखि नै दुईवटा काङ्ग्रेस थियो, 3 सालदेखि नै गठन भएको, 4 सालमा उनीहरूको तपाईँको पछि पार्टी एकीकरण भएर नेपाल प्रजातन्त्र काङ्ग्रेस र नेपाली राष्ट्रिय काङ्ग्रेस र नेपाल प्रजातन्त्र काङ्ग्रेस मिलेर पछि नेपाली काङ्ग्रेस बनेको हो होइन। त्यो भएर 7 सालको क्रान्तिको दौरानमा चाहिँ नेपाली काङ्ग्रेस थियो होइन। अब त्यो नेपाली काङ्ग्रेसको अलिकति सङ्गठन ठुलो होइन, अब उसलाई भारतको पनि साथ थियो र त्यसमा जस्तो अब मातृका प्रसाद, विश्वेश्वर प्रसाददेखि लिएर दिल्ली रमण रेग्मीहरू यी सबै नेताहरू त्यसमा आबद्ध थिए। इभन टङ्कप्रसाद आचार्य पछि प्रजा परिषद गठन गर्नुभयो, उहाँ पनि त्यो पार्टीमा सभापति हुनुहुन्थ्यो होइन। त्योभन्दा अगाडि जस्तो महेन्द्र विक्रम सिंह शाह लगायतका नेताहरू, सुवर्ण शमशेर अनि भारतबाट चाहिँ महावीर शमशेर र हिरण्य शमशेरले पनि त्यसमा सघाइराखेको अवस्था थियो। त्यो भएर त्यसमा त्यो काङ्ग्रेसकै ब्यानरबाट जाँदाखेरि चाहिँ आन्दोलन अलिक सशक्त हुन्छ भन्ने पनि अरूले महसुस गरे होला नि। तर के थियो भन्दाखेरि त्यहाँ काङ्ग्रेसको जस्तो नेतृत्व लिएर त्यो अरूले त्यस्तो मुभमेन्ट गर्न सक्ने अवस्था त्यो बेला देखिँदैन। खास गरी अब त्यो बेला अरू पार्टी त अस्तित्वमा थिएनन्, कम्युनिस्ट पार्टी मात्रै अस्तित्वमा थियो काङ्ग्रेसपछि होइन, प्रजा परिषद पछि मात्रै आएको हो अस्तित्वमा। र त्यो भएकोले काङ्ग्रेसकै ब्यानरमा त्यो मुभमेन्ट अगाडि बढेको थियो। र अब हामीले अघि कुरा गर्दै थियौँ डडेलधुराको। अब त्यो डडेलधुरा कब्जा गरिसकेपछि के भयो भने त्यो जुन काङ्ग्रेसको मुक्ति सेनाले जुन जुन ठाउँ र गढी गौडा किल्लाहरू कब्जा गरे, गढी गौडा भनेको अहिलेको जिल्ला सदरमुकाम, त्यहाँ चाहिँ जनसरकार बनाउँदै अगाडि बढ्ने परिपाटी थियो। जस्तो कैलालीको गोसारा, तराईमा गोसारा, पहाडमा गढी गौडा। कैलाली गोसारा कब्जा गरिसकेपछि त्यहाँको के अरे गभर्नर चाहिँ सिबी सिंह भन्ने बन्नुभएको थियो। अब माथि डडेलधुरा गौडा कब्जा गरिसकेपछि त्यहाँ चाहिँ भीमदत्त पन्तलाई चाहिँ गभर्नर बनाइयो। गभर्नर बनाएर उनको मातहतमा चाहिँ सरकार गठन भयो। त्यसपछि बैतडी गौडा कब्जा गरियो। बैतडी गौडामा चाहिँ रामशङ्कर शुक्ला भन्ने त्यहाँ गभर्नर बनाइयो। त्यसपछि डोटी गौडा कब्जा गरियो। डोटी गौडामा चाहिँ शिवराज पन्त भन्ने भीमदत्त पन्तकै भिनाजु पर्नेलाई चाहिँ पछि जो बीपी कोइराला मन्त्रीमण्डलमा पछि मन्त्री पनि हुनुभयो शिवराज पन्त डोटीको, उहाँलाई गभर्नर बनाइयो, उहाँको मातहतमा चाहिँ सरकार गठन भयो। त्यसरी जहाँ जहाँ काङ्ग्रेसले जित्दै गयो त्यहाँ चाहिँ उनीहरूको सरकार बन्दै गएको, बनाउँदै गएको अवस्था थियो होइन। अब त्यो डडेलधुरा गौडा चाहिँ 2007 सालको मङ्सिर पुसतिरै नै कब्जा भएको थियो। दिल्ली सम्झौता 2007 साल फागुनमा भयो। त्यो भएर त्यो दिल्ली सम्झौता हुनुभन्दा अगाडि नै भीमदत्त पन्त के थिए भन्दाखेरि डडेलधुरा गौडाको गभर्नर थिए। तर जब डडेलधुरा गौडा काङ्ग्रेसको विद्रोही सेनाको कब्जामा सञ्चालित थियो, अर्थात् उनीहरूको त्यहाँ शासन प्रणाली सुरु भइसकेको थियो, त्यसपछि दिल्ली सम्झौता भएर त्यो बेलासम्म के थियो भने क्रान्ति अरू जिल्लामा त जारी थियो होइन। जस्तो डडेलधुरा पो कब्जामा आयो, त्यो देशका अरू भूभागमा त क्रान्ति त जारी थियो। तर 7 सालमा दिल्लीमा सम्झौता भइसकेपछि सुप्रिम कमान्डर मातृका प्रसादले के भन्नुभयो भने अब हाम्रो क्रान्ति सकियो, सबैले हतियार बिसाऊ, लडाकुहरूले चाहिँ हतियार आफ्नो गढी गौडामा सरकारी सेनालाई अर्थात् सरकारी बडा हाकिमलाई बुझाउनु भनेर जुन उर्दी जारी गरे त्यसका विरुद्ध चाहिँ भीमदत्त पन्तले मानेनन् डडेलधुरामा, यता केआई सिंहले मानेनन्। केआई सिंहले 7 साल फागुन 7 गते जुन दिल्लीमा सम्झौता भएको भोलिपल्टै भैरवामा आक्रमण गरे। आक्रमण गरेर त्यो भैरवामा रहेका सरकारी अड्डा अदालतहरू फेरि कब्जा गरे र उनको त्यो अड्डा अदालत सबै कब्जा भइसकेपछि त्यहाँ मोहन शमशेरले भारतीय सेनाको सहयोगमा, भारतसँग भारतीय सेना मगाएर त्यो भारतीय सेनाको सहयोगमा फेरि केआई सिंहलाई पक्रेर त्यो चाहिँ भैरवा जेलमा राखे। उता डडेलधुरामा पनि भीमदत्त पन्तलाई पक्राउ गर्न काठमाडौँबाट मेजर सिद्धि गणेशको नेतृत्वमा, सिद्धि गणेश मानन्धर जो विष्णुबहादुर मानन्धरको भतिजा पर्नुहुन्थ्यो रौतहटको, मैले विष्णुबहादुर मानन्धरसँग लामो कुरा गरेको छु यो विषयमा। सिद्धि गणेश के भयो भने पछि सिद्धि गणेश चाहिँ तपाईँको उनी पनि मुक्ति सेनाकै सिपाही थिए होइन। त्यो 7 सालको क्रान्तिमा मैले त भनिहालेँ नि, विष्णुबहादुर मानन्धर त कम्युनिस्ट थिए, तर उनले के भनेको थियो भने काङ्ग्रेसकै ब्यानरमा लड्नु पर्दाखेरि हामी पनि मुक्ति सेनामै सामेल भयौँ, काङ्ग्रेसकै मातहत भन्नुभयो होइन। त्यो भएर सिद्धि गणेश पनि के थिए भन्दाखेरि मुक्ति सेनाकै थिए, तर मुक्ति सेनालाई पछि समायोजन गर्दाखेरि उनी चाहिँ मेजरमा परिणत भएको थिए, लेफ्टिनेन्ट कि मेजरमा होइन। त्यो भएर पछि त्यो डडेलधुरामा त्यो भीमदत्त पन्तको त्यो विद्रोह जुन उनले क्रान्तिलाई नेतृत्व दिने र बन्दुक नबिसाउने भन्ने जुन घोषणा गरे, उनलाई पक्रिन काठमाडौँबाट सैन्य टोली डडेलधुरा पुग्यो। त्यसलाई डोटी पिस कमिसनका नामले पनि चिनिन्छ। त्यसमा चाहिँ अर्को एकजना हाम्रो पछि उहाँ प्रधान न्यायाधीश हुनुभयो डडेलधुराकै रत्नबहादुर विष्ट, उहाँ पनि त्यो डोटी पिस कमिसनमा डडेलधुरा पुग्नु भएको थियो त्यो सँगै। त्यो भएर त्यो मेजर सिद्धि गणेशको नेतृत्वको टोलीले पछि भीमदत्तलाई पक्रेर 8 सालमा काठमाडौँ ल्याएर यहाँ हनुमान ढोका जेलमा थुन्यो। त्यसपछि उनी केही महिनापछि त्यहाँबाट उनी मुक्त भए होइन। मुक्त भइसकेपछि फेरि उनी डडेलधुरा गए र उनले फेरि त्यहाँ प्रजा परिषदको सदस्यता लिएर केही दिन त्यहाँ सङ्गठन विस्तार गर्ने काम पनि गरे। तर पछि उनी एकजना अयङ्कर भन्ने भारतीय मार्क्सिस्टको सम्पर्कमा आइसकेपछि उनले 2010 सालमा फेरि धनगढी र महेन्द्रनगरका किसानहरूलाई सङ्गठित गरेर नेपाल सरकार विरुद्ध चाहिँ उनले एउटा विद्रोह अर्थात् किसान विद्रोह चाहिँ त्यहाँ सुरुवात गरेका थिए। त्यही सिलसिलामा फेरि त्यो बेला मातृका प्रसाद कोइराला प्रधानमन्त्री हुँदा मातृकाले भारतीय सेनाको सहयोगमा उनको विद्रोहलाई दमन गरेर पछि उनको टाउको काटेर पछि डडेलधुरामा प्रदर्शन गर्ने काम पनि भएको थियो। र यसरी भीमदत्त पन्तको त्यसरी एउटा नराम्रो किसिमले उनको पतन, उनको भन्न उनको हत्या भएको थियो होइन, त्यो भीमदत्त पन्तको। मैले यो सबै कुरा किन जोड्या भने त्यो 7 सालको दिल्ली सम्झौताप्रति दल भन्न काङ्ग्रेसभित्रै पनि यस किसिमको असन्तुष्टि डडेलधुरामा विस्फोट भएको थियो, यता भैरवामा विस्फोट भएको थियो। अब भैरवामा के भयो भने डाक्टर केआई सिंहलाई चाहिँ मैले भनिहालेँ अगाडि 2007 साल फागुन 8 गते उहाँले त्यहाँ गणीगौडामा त्यहाँका सरकारी अड्डामा आक्रमण गरेपछि उनलाई भारतीय सेनाको सहयोगमा पक्राउ गर्ने काम भयो। त्यो सिलसिलामा पक्राउ गर्दा उनका कार्यकर्ता 200-300 जना सबै पक्रेर भैरवा जेलमा हालियो। भारतीय सेनाको मराठा इन्फेन्ट्री आएर उनीहरूलाई चरम यातना सहित त्यहाँ जेलमा खोज्ने काम भएको थियो। त्यसरी जेलमा पर्नेमा एकजना खड्गजित बराल पनि हुनुहुन्थ्यो, पछि उहाँ पुलिसको आइजिपी हुनुभयो। मैले त्यो सिलसिलामा खड्गजित बरालको पनि इन्टरभ्यू गरेको थिएँ, उहाँ केही वर्ष भयो बित्नु भएको र उहाँ चाहिँ विद्यार्थी विङमा हुनुहुन्थ्यो होइन। अब यसरी भैरवा जेलमा थुनिएका केआई सिंहलाई पछि के भयो भन्दाखेरि उनले त्यही 8 सालको असार कि साउनतिर जेल ब्रेक गर्नुभयो, भैरवा जेल ब्रेक गर्नुभयो। भैरवा जेल ब्रेक गरेपछि फेरि उनको त्यो विद्रोह दमनलाई उनलाई पक्रिन फेरि मातृका त्यो बेला मातृका प्रसाद कोइरालाको सरकार थियो, फेरि भारतीय सेना बोलाएर उनलाई पाल्पाको ठाकुरबारीबाट पक्राउ गरेर यता ठाकुरबारी भन्ने ठाउँबाट पक्रेर पाल्पा गौडा हुँदै उनलाई काठमाडौँको सिंहदरबारमा बन्दी बनाइएको थियो। डाक्टर केआई सिंहले पछि सिंहदरबारबाट बन्दी रहेकै अवस्थामा फेरि उनी मात्रै होइन, उनलाई समर्थन गर्ने मुक्ति सेनाका सिपाहीहरूलाई पनि ल्याएर सिंहदरबारमै बन्दी बनाइएको थियो, मुक्ति सेनाका सिपाहीहरूलाई। र ती मुक्ति सेनाका सिपाहीहरूलाई रक्षा दलमा परिणत गरेर सेनामा समायोजन गर्ने काम पनि भएको थियो। त्यो भएर केआई सिंहसँग आएका अर्थात् केआई सिंहको मुभमेन्टलाई साथ दिने मुक्ति सेनाका सिपाहीहरूलाई कसैलाई सिंहदरबारमा उनीसँगै, कसैलाई नक्खु जेलमा, कसैलाई यो सेन्ट्रल जेलमा यसरी राखिया अवस्थामा पछि केआई सिंहले चाहिँ ती सबैलाई भित्रभित्रै साँठगाँठ गरेर मिलाएर यो तपाईँको 2008 सालमा सिंहदरबार उनले 2008 साल माघमा सिंहदरबार कब्जा गरेर 24 घन्टा मुलुकको यो अड्डा, अदालत, बारुदखाना, रेडियो, टेलिफोन सबै कब्जा गरेर उनले सबै नियन्त्रणमा ल्याएका थिए। त्यो सिलसिलामा उनलाई दबाउन फेरि भारतीय सेना आउने सम्भावना देखेर उनी चाहिँ आफ्ना दलबलसहित 200 जना फौजसहित उनी चाहिँ यहाँबाट तिब्बत जाने, चिन जाने, चिनमा राजनीतिक शरण लिने भनेर यहाँबाट चोभार हुँदै त्यहाँबाट दहचोक हुँदै उनी नुवाकोट भएर केरुङको मार्ग बाटोबाट उनी चिन प्रवेश गरेका थिए। त्यो सिलसिलामा उनीसँग 30-35 जना पछि लासा हुँदै चाइनाको छेन्दु र छेन्दुमा अरूलाई राखेर पछि डाक्टर केआई सिंहलाई चाहिँ बेजिङमा 2 वर्ष जस्तो राखेर चीन सरकारले राजनैतिक शरण दिएको थियो र उनी पछि 12 सालमा आएर नेपालमा संयुक्त प्रजातन्त्र पार्टी खोले र त्यसपछि 2014 सालमा उनी प्रधानमन्त्री बनेका थिए, होइन? यो सबै कुरा मैले केसँग जोडेँ भने यो दिल्ली सम्झौतामा भएको, दिल्ली सम्झौता विरुद्ध भएको यो एउटा असन्तुष्टि डडेलधुरामा तपाईँको भीमदत्त पन्त, यता भैरहवामा डाक्टर केआई सिंहबाट यसरी व्यक्त भएको थियो, होइन? यो किन भएको थियो भने यो दिल्ली सम्झौता धोका हो भन्ने कोणबाट भएको थियो। हो, अब यसरी दिल्ली सम्झौता भइसकेपछि त्यो सम्झौता भइसके दुईवटा विद्रोह भए पनि तर ओभरअल के भएको थियो भन्दाखेरि तपाईँको मोहन शमशेरकै नेतृत्वमा सरकारको गठन भएको थियो। त्यसमा राणाका मान्छेहरू पनि राखिए, नेपाली काङ्ग्रेसका मान्छेहरू पनि राखिए र त्यसमा राजाका मान्छेहरू पनि राखिए। जस्तो त्यसमा पावरफुल गृहमन्त्री विश्वेश्वर प्रसाद कोइराला हुनुभयो मोहन शमशेर नेतृत्वको सरकारमा। अब त्यसमा पोर्टफोलियोको पनि कुरा आएको थियो, दोस्रोमा वरीयतामा को बस्ने, तेस्रोमा को बस्ने भनेर त्यस्ता मसिना त्यहाँ कुराहरू पनि त्यहाँ नउठेका होइनन्, होइन? र त्यो सिलसिलामा के भयो भन्दाखेरि पनि तपाईँको मोहन शमशेरको सरकार चाहिँ स्मुथली अगाडि जान सकेन। त्यो राणा शासन पतन भइसकेपछि त्यो राणाहरूको जुन त्यो विरासत, जुन त्यो खाइपाइ आएको सेवा सुविधा भोग, होइन, जनतामाथि जुन किसिमको अन्याय अत्याचार जुन लाद्दै आएका, जुन सेवा सुविधाहरू भोग गर्दै आएका राणाहरूबाट त्यो विभिन्न रूपबाट त्यो प्रकट भयो। त्यही सिलसिलामा जस्तो भरत शमशेरले खुकुरी दल काण्डका नाममा उत्पात मचाएर गृहमन्त्री विश्वेश्वर प्रसाद कोइरालामाथि आक्रमण नै गरे। जस्तो कोइराला निवास चाहिँ त्यो बेला गृहमन्त्रीको निवास चाहिँ अहिलेको यो त्रिपुरेश्वरमा त्यो गेस्ट हाउस थियो, उनी त्यहाँ बस्थे। अब खुकुरी दलका मान्छे चाहिँ भरत शमशेरले पछि भरत शमशेर नेपाल राष्ट्रवादी गोर्खा परिषद भन्ने पार्टी गठन गरे। 15 सालको चुनावमा दोस्रो दलको रूपमा उनी चाहिँ प्रमुख प्रतिपक्षको भूमिकामा आए। तर 8 सालमा के थियो भने उनले चाहिँ यो देशमा आएको प्रजातन्त्रलाई विफल तुल्याउन उनले चाहिँ आफ्ना आठ पहरिया हुन्छ नि, आफ्ना आसेपासे ढोके बैठके हुक्केलाई जम्मा पारेर एउटा खुकुरी दल नामको संस्था सङ्गठन विस्तार गरेर त्यो दलका नामबाट चाहिँ वितण्डा मचाउने, गृहमन्त्री जस्तो मान्छे जसले देशको शान्ति सुरक्षाको जिम्मेवारी ल्याएको छ बीपी कोइरालामाथि नै धावा बोल्ने र आक्रमण गर्ने प्रयास जुन भयो त्रिपुरेश्वर उनको निवासमा, त्यो सिलसिलामा बीपीले गोली नै हानेर एकजना त्यो आक्रमणकारीलाई त्यहाँ मारेका पनि छन्। बीपी कोइरालाले आफू गृहमन्त्री हुँदाखेरि चाहिँ आफूमाथि आक्रमण गर्न आएको मान्छेलाई आफ्नो पिस्तोल रिभल्भर निकालेर त्यो मान्छेलाई मारेका छन्, होइन? अब बीपी गृहमन्त्री मान्छेले मान्छे नै मारेका छन्, होइन? त्यो भनेको चाहिँ तपाईँको उनी सरकारमा गृहमन्त्री हुँदाको बखतको कुरा। यसरी के भयो भन्दाखेरि त्यो काण्डपछि पछि त्यो मातृका प्रसाद कोइरालाको सरकारमा हेरफेर पनि भयो। बबर शमशेरलाई मलाई लाग्छ हटाएर त्यसको ठाउँमा अर्को मन्त्री त्यहाँ नियुक्त गर्ने काम भयो र त्यो सरकार धेरै अगाडि गएन। त्यो 9 महिनामा तपाईँको मोहन शमशेरको सरकार विघटन भयो, जबकि उनले 2 वर्षभित्र चाहिँ निर्वाचन गरेर देशमा चाहिँ प्रजातान्त्रिक शासन प्रणाली अगाडि बढाउने भन्ने कुरा थियो, होइन? अब त्यो सरकार विघटन भइसकेपछि 9 महिनामा को प्रधानमन्त्री बने भन्दाखेरि मातृका प्रसाद कोइराला प्रधानमन्त्री बन्नुभयो। अब मातृका प्रसाद कोइरालाको कानमा आयो, के आयो भन्दाखेरि देशमा आम निर्वाचन गराउने जिम्मेवारी उनको कानमा आयो। तर मातृका प्रसाद कोइरालाको सरकार पनि धेरै लामो अगाडि जान सकेन, होइन? तपाईँको 2010 साल फेरि 11 महिनापछि मातृका सरकार गठन भएको थियो। त्यो सरकार पनि तपाईँको 22 महिनापछि फेरि विघटन भयो।
22 महिनापछि?
मातृका प्रसाद कोइरालाको, होइन? 22 महिना होइन, मातृका प्रसादको सरकार चाहिँ तपाईँको, सरी, 22 महिना त पछि पछि हो, दोस्रो पटक उनको सरकार बन्दाखेरि विघटन भएको। तपाईँको यो 8 साल मङ्सिरमा चाहिँ, 8 साल मङ्सिरमा चाहिँ उसको मोहन शमशेरको सरकार विघटन भयो, होइन? त्यो 9 महिनामै त्यसपछि मातृका प्रसाद कोइरालाको नेतृत्वमा अर्को सरकार बन्यो, होइन? मातृका प्रसाद कोइरालाको सरकार फेरि 8 महिनामै विघटन भएर तपाईँको 2009 साल साउन 30 गते केशर शमशेरको नेतृत्वमा चाहिँ परामर्शदात्री भनेर अर्को सरकार गठन भयो।
केशव को हुनुभयो?
केशर शमशेर।
केशर शमशेर,
जो नाताले राजा महेन्द्रको भिनाजु पर्नुहुन्थ्यो, होइन? अब केशर शमशेर अहिलेको केशर महल जसको छ त्यो केशर महलको मालिक, होइन? अब केशर शमशेरको नेतृत्वमा चाहिँ परामर्शदात्री सरकारको गठन भयो। तर त्यो परामर्शदात्री सरकारले पनि चुनाव गर्न सक्ने अवस्था थिएन। त्यो सरकार पनि फेरि विघटन भएर तपाईँको 11 महिनापछि फेरि अर्को मातृका प्रसाद कोइरालाकै नेतृत्वमा अर्को सरकार बन्यो। यो भनेको 2010 साल असार 4 गते फेरि दोस्रो पटक मातृका प्रसाद कोइराला प्रधानमन्त्री हुनुभयो। र त्यो मातृका प्रसाद कोइराला 10 सालमा प्रधानमन्त्री हुनुको कारण के छ भन्दाखेरि त्यसमा काङ्ग्रेसमा आन्तरिक एउटा फेरि फुट आयो। काङ्ग्रेसमा चाहिँ 2009 सालको उनीहरूको महाधिवेशनमा चाहिँ को सभापति हुने भन्नेमा जस्तो कोइराला बन्धुहरूमा पनि बीपी र गणेश, के भन्छ, मातृकामा पनि त्यहाँ कन्फ्लिक्ट सिर्जना भयो र अर्कोतिर तपाईँको दिल्ली रमण रेग्मी र उहाँहरू बिचमा पनि एउटा फाटो आयो। त्यो भएर दिल्ली रमण रेग्मीले पछि त्यसपछिका दिनमा फेरि नेपाली राष्ट्रिय काङ्ग्रेस भनेर आफ्नो छुट्टै पार्टी बनाए। यता मातृका प्रसाद कोइरालाले पनि काङ्ग्रेसबाट छोडेर उनले नेपाल प्रजा पार्टी भन्ने गठन गरेर त्यसपछि उनी राजा त्रिभुवनको प्रिय भएको कारणले फेरि उनलाई 10 सालमा, यसरी उनलाई 10 सालमा असारमा उनलाई फेरि प्रधानमन्त्री बनाइयो। तर त्यो 10 साल असारमा बनेको मातृका प्रसाद कोइरालाको सरकारले पनि फेरि चुनाव गर्न सक्ने अवस्था थिएन, होइन? त्यसपछि के भयो भन्दाखेरि 2000 यो फेरि 20-22 महिना त मातृकाले चलाउनु भयो। फेरि 22 महिनापछि अब त्यो बेला फेरि 11 सालतिर महेन्द्र त्रिभुवनको निधन भइसकेको थियो स्विजरल्यान्डमा। त्यसपछि राजा महेन्द्रले सत्ता, के भन्छ, तपाईँको सबै जिम्मेवारी वहन गरेपछि मातृका प्रसाद कोइरालाको सरकार विघटन गरेर फेरि सरदार गुन्जमानको नेतृत्वमा एउटा शाही सल्लाहकार, एउटा परामर्शदात्री, अर्को प्रिन्सिपल रोयल एडभाइजर त्यो गुन्जमान सिंहलाई बनाएर एउटा सानो अर्को अभ्यास पनि भयो त्यहाँ। यो कहिलेको कुरा भन्दाखेरि 2022 साल वैशाख 1 गते।
भनेपछि 2 वर्षमा त चुनाव त भएन।
भएन। मातृका प्रसादको नेतृत्वमा पनि फेरि बनेकोले चुनाव गर्न सकेन, होइन? जस्तो यो बिचमा त के भयो भन्दा तपाईँको ढल्या ढले 9 महिनामा मोहन शमशेरको सरकार गयो।
सरकार ढल्या ढले भयो।
त्यसपछि मातृका प्रसाद आउनुभयो, उहाँ चाहिँ जनताको छोरो पहिलोपटक प्रधानमन्त्री हुनुभयो, होइन? त्यसपछि केशर शमशेरको सरकार बन्यो। त्यसपछि फेरि मातृकालाई नै फेरि सरकारमा ल्याइयो, होइन? अब 20-22 महिनापछि मातृकालाई फेरि विस्थापित गरियो, फेरि सरदार गुन्जमानलाई अगाडि ल्याइयो, होइन? अब गुन्जमानको नेतृत्वमा एउटा सानो रोयल एडभाइजरी त्यो समिति बन्यो, होइन? अब त्यसपछि फेरि 12 सालमा अब चुनाव नै गर्ने भनेर तपाईँको 12 साल माघमा चाहिँ फेरि माघ 13 गते टङ्कप्रसाद आचार्यको नेतृत्वमा एउटा सरकार बन्यो। अब त्यो सरकारको जिम्मेवारी अर्थात् त्यो सरकारलाई दिएको कार्यदेश पनि के थियो भने देशमा चुनाव नै गर्ने। अब यो 7 सालदेखि को हाम्रो यो चुनाव सर्दै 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 कहिले आयो भने यो 12 सालसम्म आइपुग्दा पनि चुनाव हुन सकेन। त्यसैका लागि फेरि 12 सालको माघमा टङ्कप्रसाद आचार्यको नेतृत्वमा राजा महेन्द्रले नयाँ सरकार गठन गरे। तर के भयो भने आचार्य सरकारले पनि चुनाव गर्न सकेन। त्यो बेला के थियो भने चिनबाट हामीले अघि पनि भन्यौँ, डाक्टर केआई सिंह चाहिँ स्वदेश फर्किसकेका थिए र त्यो बेला डाक्टर केआई सिंहको व्यक्तित्व, उनको लोकप्रियता हेर्ने हो र त्यो बेलाको पत्रपत्रिकाको सबै न्युजहरू हेर्ने हो र त्यो बेलाका मान्छेका कुरा सुन्ने हो भने त्यति लोकप्रियता अहिलेका नेताहरू कसैको पनि थिएन। अहिलेको जस्तो यो रासोपाका के बालेन के रवि भन्ने जसरी अगाडि ल्याइएको छ, यिनीहरूको त्यो लेभलको त लोकप्रियता भन्ने नै थिएन। अर्थात् तपाईँको 62-63को आन्दोलन ताका जसरी प्रचण्ड र बाबुरामहरू सार्वजनिक हुँदा उनीहरूको लोकप्रियता थियो, त्यति लोकप्रियता त के भन्छ उनीहरूको भन्दा पनि त्यो 12 सालमा डाक्टर केआई सिंहको लोकप्रियता धेरै माथि थियो। अब हामीले 13 सालमा यो 12 सालमा गठित टङ्कप्रसाद आचार्य नेतृत्व सरकारले चुनाव गर्न नसकेपछि राजा महेन्द्रले फेरि उनको सरकार विघटन गरेर यो 14 साल साउन 11 गते डाक्टर केआई सिंहको नेतृत्वमा चाहिँ नयाँ सरकार गठन गरे। त्यो सरकारमा चाहिँ जस्तो महाकवि लक्ष्मीप्रसाद देवकोटा पनि त्यसमा शिक्षा मन्त्री रहनु भएको थियो र त्यसमा पुरेन्द्र विक्रम शाह भन्ने साहेबज्यू पनि त्यसमा मन्त्री हुनुहुन्थ्यो। त्यसमा दार्चुला मार्माकै डम्बर बहादुर सिंह, जो अघि हामीले मोहनबहादुर भन्यौँ, डम्बर बहादुर सिंह पनि उहाँ लखनऊ विश्वविद्यालयबाट एमए एलएलबी हुनुहुन्थ्यो। उहाँ चाहिँ राम्रो पढे लेखेको मान्छे, उहाँ पनि त्यसमा मन्त्री हुनुहुन्थ्यो। र अर्को सिबी सिंह, चन्द्रवीर सिंह, जो अघि हामीले 7 सालको क्रान्तिमा जुन धनगढी कब्जापछि त्यहाँको के अरे गभर्नर बन्नुभयो भन्यौँ, ती पनि त्यसमा मन्त्री थिए। रामदिन महतो पनि त्यसमा मन्त्री थिए। त्यो भएर त्यसमा एकजना राई पनि हुनुहुन्थ्यो उता पूर्वतिरबाट। उहाँले एउटा सर्वपक्षीय सर्वदलीय जस्तो एउटा सरकार गठन गर्नुभयो डाक्टर केआई सिंहले। तर त्यो सरकारले पनि फेरि चुनाव गर्न सकेन। त्यो सरकार पनि 310 दिनमै विघटन हुन पुग्यो। र त्यसमा खास गरी डाक्टर केआई सिंहले चाहिँ चुनावको लागि चाहिँ निर्वाचन कमिसन पनि गठन गरिसकेका थिए, निर्वाचन आयोग पनि बनाइसकेका थिए। र त्यही दौरान चुनावी सरकार मात्रै नभएर उनले चाहिँ जस्तो यो सरकार कर्मचारी तन्त्रमा रहेको यो व्यथिति, विसङ्गति, आर्थिक अनियमितता आदिलाई दृष्टिगत गरेर उनले चाहिँ एउटा हिसाब जाँच कमिसन भन्ने पनि गठन गरेका थिए। भनाइ मतलब हिसाब जाँच कमिसन भनेको चाहिँ अहिलेको अख्तियार भने जस्तै त्यो चाहिँ यो भ्रष्टाचार निवारण सम्बन्धी एउटा कमिसन पनि उनले गठन गरेर त्यसको प्रतिवेदन पनि तयार गर्न लगाएर देशमा जम्मा जम्मी 7 करोड जस्तो आर्थिक अनियमितता र भ्रष्टाचार छ, यो पैसा चाहिँ राज्य कोषमा लौटाइनुपर्छ, फर्काइनुपर्छ र यसका विरुद्ध म चाहिँ एक्सन लिन्छु भन्दाखेरि उनलाई कर्मचारी तन्त्रबाट पुरा असहयोग भएको थियो। र त्यो भएर त्यो बेलाका कर्मचारीले अहिले पनि उनका विरुद्ध चाहिँ अनर्गल कुराहरू लेखेको होइन। अब कर्मचारी तन्त्रले नै साथ दिइसकेपछि, साथ नदिएपछि उनले अगाडि जान सक्ने अवस्था थिएन। त्यसमा पनि फेरि राजा महेन्द्रले अधिराज कुमारको मातहत एउटा छुट्टै मेकानिजम संयन्त्र बनाएर मेरो हात बाँधे, मैले काम गर्न सकिनँ भनेर उनले चाहिँ पछि राजीनामा दिए र त्यो सरकार चाहिँ 310 दिन, 110 दिनमै,
110 दिन, 110 दिन,
3 महिनामै विघटन भयो होइन। र त्यो सरकारले पनि काम गर्न सकेन। यो भयो 14 सालको कुरा। अब 14 सालमै जाँदाखेरि
लगभग अहिलेसम्म 6वटा 7वटा जस्तो सरकार त बदलि नै सक्यो,
बदलिसक्यो, तर चुनाव हुन सकेन।
हुनै सकेन।
हुन के थियो, 7 सालको क्रान्तिपछि 2 वर्षभित्रै चुनाव सम्पन्न गरेर देशमा प्रजातन्त्रको बहालीसहित एउटा सुशासन र रुल अफ ल होइन, एउटा जनउत्तरदायी सरकार गठन गर्ने र हामी अब नयाँ दिशातिर एउटा नयाँ युगतिर फड्को मारेर अगाडि बढ्ने भन्ने एउटा त्यो क्रान्तिको त्यो सपना र त्यो लक्ष्य थियो होइन।
मान्छेहरू त त्यतिखेर कस्तो यो फ्रस्ट्रेसन त पिकमा थियो होला।
त्यो बेला यस्तो थियो, देशमा त्यो बेला पढे लेखेको मान्छेहरूको सङ्ख्या एकदमै न्यून थियो होइन। शिक्षित र अशिक्षित भन्दा पनि साक्षर जनसङ्ख्या नै धेरै न्यून थियो। अब धेरै मान्छेलाई प्रजातन्त्र के हो, राणा शासन के हो भन्ने पनि थाहा थिएन होइन। अब 7 सालको क्रान्तिपछि चाहिँ फेरि देशमा के थियो भने तपाईँको निर्वाचन मात्रै होइन, त्यसमा संविधान निर्माणको पनि एउटा त्यसमा जिम्मेवारी थियो। त्यो बन्ने सरकारले संविधान पनि बनाउनु पर्ने अवस्था थियो। त्यो बेलासम्म हाम्रो के बनाइयो भने अन्तरिम शासन विधान 2007 त बनाइयो 2007 सालमा त्यो सरकार चलाउन होइन। त्योभन्दा अगाडि 2004 सालको पदम शमशेरको बेलाको वैधानिक कानुन 2004 अघि हामीले जुन कुरा गऱ्यौँ होइन। अब वैधानिक कानुन 2004 2007 सालसम्म आयो, सरी त्यो त लागु नै भएन होइन। राणा शासनमा त अब त्यसै चलिरहेको थियो, कानुन बनाए पदम शमशेरले तर कानुन आउन सकेका थिएन। 2007 सालमा वैधानिक कानुन 2007 बनिसकेपछि त्यो वैधानिक कानुनलाई 2007लाई विस्थापित गरेर नेपालको संविधान जारी गर्ने भन्ने एउटा म्यान्डेट त्यो बन्ने सरकारलाई पनि थियो त्यो चुनावपछि, होइन? अर्थात् त्यो संविधान बनिसकेपछि चुनाव गर्ने या चुनाव भइसकेपछि त्यो संविधान बनाउने। अर्थात् त्यो संविधान त फेरि के थियो भन्दाखेरि तपाईँको त्यो संविधान चाहिँ संविधान सभाले बनाउने या संसदीय निर्वाचन प्रणालीबाट गएर त्यो निर्वाचित हुने सरकारले बनाउने या कुनै संविधान मस्यौदा समिति गठन गरेर त्यसले बनाउने भन्नेमा अन्यलता थियो। तर 7 सालको क्रान्तिले दिएको म्यान्डेट चाहिँ, अर्थात् हामीले त्यो बेलाका दस्तावेज हेर्दाखेरि चाहिँ के थियो भन्दाखेरि संविधान सभा मार्फत चाहिँ संविधान बनाउने भन्ने त्यसमा उल्लेख छ, होइन? राजा त्रिभुवनको घोषणामा पनि त्यो कुराहरू परेको छ। तर अब यो अन्यलताका बिच बावजुद पनि यो धकेलिँदै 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 हामी कति सालसम्म आइपुग्यौँ भन्दाखेरि हामी 2014 साल यो डाक्टर केआई सिंहको सरकारसम्म आइपुग्यौँ है। यो 2000 यो साउनमा गठन भएको 11 गते केआई सिंहको सरकार। र अब त्यही दौरानमा के भयो भने जस्तो शक्तिशाली दलहरू जस्तो नेपाली काङ्ग्रेस हो नि त, 7 सालमा त त्यत्रो क्रान्तिबाट आएको र क्रान्तिलाई चाहिँ लिड गरेर आएको, तर ऊ के भइदियो, काङ्ग्रेसको आन्दोलन के अरे आन्तरिक खिचोला, आन्तरिक द्वन्द्वका कारणमा पनि त्यसमा कारणले पनि त्यसमा के भन्दाखेरि टुटफुट भयो। जस्तो मातृका कोइरालाहरू चाहिँ नेपाल प्रजा पार्टी भनेर छुट्टिएर गए, दिल्ली रमन रेग्मी चाहिँ नेपाली राष्ट्रिय काङ्ग्रेस भनेर छुट्टिएर गए, होइन? यता मेन स्ट्रिम काङ्ग्रेस चाहिँ बीपी कोइराला मातहत आयो, गणेशमान बीपी, होइन? तपाईँको यो मेन स्ट्रिमिङ चाहिँ यता भयो। र यो हुँदाहुँदै अब त्यो बिचमा चाहिँ राजा त्रिभुवनको निधन भइसक्यो 2011 सालमा, राजा महेन्द्र 2000 के अरे त्यसपछि आए र उनको राज्याभिषेकपछि फेरि यो 14 सालमा डाक्टर केआई सिंहको सरकार बन्यो। यो हुँदा के भइदियो भन्दाखेरि त्यो काङ्ग्रेस जस्तो एउटा आन्दोलन हाँकेर आएको दल नै किनारा लागेको अवस्था त्यहाँ सिर्जना भयो क्या, होइन? अब त्यो अवस्थामा काङ्ग्रेसमा के थियो भन्दाखेरि होइन, यत्रो आन्दोलन त हामीले लिएर आएको हो, प्रजातन्त्र त हामीले उठाएर आएको हो, के अरे लिड गरेर आएको हो, यो सबै क्रेडिट पनि हामीलाई आउनुपर्ने, यो सरकारको यो भूमिकामा पनि हाम्रो उपस्थिति हुनुपर्ने, तर हामी त किनारा लाग्यौँ भन्ने त्यो फिलिङ चाहिँ अब बीपी कोइराला नेतृत्वको नेपाली काङ्ग्रेसमा थियो, होइन? र त्यो दौरानमा पछि के हो भन्दाखेरि होइन, यो कोही आचार्य सरकारबाट, डाक्टर केआई सिंहको सरकारबाट यो चुनाव सम्भव छैन, अब यसका लागि दलहरू मिलेर चुनाव के भन्छ आम निर्वाचनका लागि अर्थात् संविधान सभा निर्वाचनका लागि हामीले चाहिँ सरकारलाई दबाब दिनुपर्छ भनेर त्यो सरकारमा नभएका दलहरूले के गरे भन्दाखेरि यो उसमा 14 सालकै साउनमा, 14 साल साउनमा 11 गते केआई सिंहको सरकार गठन भएको थियो। त्यही बिचमा 14 साल साउन 24 गते चाहिँ यो नेपाली काङ्ग्रेस, नेपाली राष्ट्रिय काङ्ग्रेस, यो भनेको चाहिँ दिल्ली रमन रेग्मीको, अनि नेपाल यो प्रजा परिषद, यो भनेको टङ्कप्रसाद आचार्यको, होइन, लगायतका दलहरूले एउटा प्रजातान्त्रिक मोर्चा गठन गरे, प्रजातान्त्रिक मोर्चा। र त्यो मोर्चाले के गर्यो भने प्रजातान्त्रिक मोर्चाले चुनाव, शीघ्र चुनावका लागि चाहिँ यो 2014 सालको मङ्सिरमा उनीहरूले चाहिँ एउटा सत्याग्रहको घोषणा गरे, सत्याग्रह, होइन, चुनाव हुनुपर्छ भनेर त्यसलाई प्रेसर दिने किसिमले चाहिँ 2014 सालको मङ्सिरमा, मङ्सिर 24 गते उनीहरूले चाहिँ, मङ्सिर 24 होइन, मङ्सिर 22 गते उनीहरूले चाहिँ यो सत्याग्रह घोषणा गरिसकेपछि त्यो सत्याग्रह घोषणाको अघिल्लो दिन के भयो भने फेरि राजा महेन्द्रले यिनीहरूलाई बोलाए, दलहरूलाई। यी दलहरूलाई बोलाउँदाखेरि अब यसमा चाहिँ राजनीतिक दलहरूमा बोलाएर यिनीहरूलाई के गर्यो भन्दाखेरि दल दरबारमा एउटा राजनीतिक दलको एउटा सम्मेलन गरे। त्यो सम्मेलनमा चाहिँ नेपाली काङ्ग्रेस, नेपाली राष्ट्रिय काङ्ग्रेस, होइन, प्रजातान्त्रिक महासभा लगायत सबै थिए। त्यसमा डाक्टर केआई सिंहको संयुक्त प्रजातन्त्र पार्टी मात्रै त्यसमा उपस्थिति भएन, उपस्थित भएन। तर उसले चाहिँ त्यहाँ लिखित जवाब चाहिँ पेस गर्यो, होइन, दरबारमा भएको त्यो दलहरूको सम्मेलनमा। र त्यो सम्मेलनका दौरानमा चाहिँ त्यहाँ कम्युनिस्ट पार्टीलाई चाहिँ फेरि बोलाइएको थिएन, होइन। कम्युनिस्ट पार्टीलाई किन बोलाइएको थिएन? कम्युनिस्ट पार्टीको सन्दर्भमा हामीले एउटा कुरा गर्न छुटायौँ यहाँ। के थियो भन्दाखेरि 2008 सालमा जब डाक्टर केआई सिंहले सिंहदरबार कब्जा गरेर उनले विद्रोह गरेपछि मातृका प्रसाद कोइरालाको सरकारले चाहिँ त्यो बेला मातृका थियो या म ठ्याक्कै उ भएँ, त्यो बेलाको सरकारले भनौँ न, त्यो बेलाको मोहन शमशेरकै थियो कि अब अघि हामीले हिसाब गर्दाखेरि चाहिँ जस्तो होइन, मातृकाको आइसकेको थियो, होइन। मातृका सरकारले चाहिँ केआई सिंहको त्यो विद्रोहपछि कम्युनिस्ट पार्टीमाथि नै प्रतिबन्ध लगाएको।
8 सालमा होइन, 8 साल माघपछि नेपाल कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगाइसकेपछि 8, 9, 10, 11, 12, 12 13 सालसम्म चाहिँ कम्युनिस्ट पार्टी चाहिँ प्रतिबन्धित थियो नेपालमा। र त्यो प्रतिबन्ध चाहिँ 13 सालमा हाम्रो टङ्कप्रसाद आचार्य प्रधानमन्त्री भइसकेपछि त्यो कम्युनिस्ट पार्टीमाथिको प्रतिबन्ध फुकुवा गरिएको थियो, हटाइएको थियो होइन। त्यो भएर यो 14 सालको मङ्सिरमा जुन दलहरूको सम्मेलन भयो राजदरबारमा, त्यसमा चाहिँ कम्युनिस्ट पार्टीलाई चाहिँ बोलाइएको थिएन, तर अरू नेपाली राष्ट्रिय काङ्ग्रेस, नेपाली काङ्ग्रेस, प्रजा परिषद होइन, यिनीहरूलाई बोलाइएको थियो। त्यसमा नगएको भनेको डाक्टर केआई सिंहको संयुक्त प्रजातन्त्र पार्टी थियो होइन। यो सम्मेलनबाट पनि के भयो भन्दाखेरि केही निष्कर्ष निस्केन, केही निष्कर्ष निस्केन। त्यो निष्कर्ष ननिस्केपछि अब त्यो ननिस्किनुको कारण के थियो भन्दाखेरि राजा महेन्द्रले आगामी निर्वाचन संविधान सभाको लागि गर्ने कि संसदका लागि गर्ने भनेर त्यहाँ प्रश्न उठाएका थिए। त्यसमा स्पष्ट धारणा र दृष्टिकोण सबैको बन्न सकेन होइन। अब कसैले संविधान सभाका लागि, कसैले चाहिँ संसदका लागि भनेपछि त्यसमा चाहिँ दलहरूमा पनि मतभिन्नता सिर्जना भयो र त्यसमा निष्कर्षमा नपुग्न सकेको अवस्थामा फेरि त्यसपछि के भयो भने त्यहाँ चाहिँ त्यसमा चाहिँ हो, यसमा चाहिँ अब त्यो निष्कर्षमा नपुगेपछि अनि यसमा के भयो भने दलहरूले चाहिँ फेरि अझ सशक्त भएर त्यो सत्याग्रहलाई अझै अझै सत्याग्रहका योजना अनुसार चाहिँ अझै अझै एक कदम गएर अगाडि गएर अब भद्र अवज्ञा आन्दोलन भनेर अर्को आन्दोलनको घोषणा गरे। कारण के के थियो भन्दाखेरि जुन राजदरबारमा राजनीतिक सम्मेलनबाट कुनै निष्कर्ष ननिस्केपछि चुनावकै लागि संविधान सभाको होस् या अब संसदीय, त्यो आफ्नो ठाउँमा त्यसको अन्यलता छ, तर निर्वाचन हुनुपर्छ भन्ने प्रेसरका लागि चाहिँ भद्र अवज्ञा आन्दोलनको के भयो भन्दाखेरि तपाईँको घोषणा भयो। कोबाट? जो सत्याग्रह आन्दोलनमा संलग्न दलहरू थिए उनीहरूबाट है। र त्यो भद्र अवज्ञा आन्दोलनकै क्रममा फेरि के भयो भन्दाखेरि त्यो आन्दोलन, त्यो भद्र अवज्ञा आन्दोलनमा रहेका कतिपय दलहरू र त्योभन्दा बाहिर रहेका अरू पनि दलहरू थिए। त्यो दलहरूलाई लिएर फेरि राजा महेन्द्रले अर्को संवाद थाले। यो 14 सालकै कुरा हो है। यो 14 साल मङ्सिर 24 गते यी दलहरूसँग राजा महेन्द्रले फेरि अर्को एउटा संवादको थालनी गरे, वार्ता गरे होइन। त्यो वार्ताका दौरानमा ती दलहरूले चाहिँ के सुझाव पेस गरे राजा महेन्द्रलाई भने, सरकार अब हामीले यो धेरै भयो यो बिचमा होइन, सरकार पनि धेरै फेरि हामीले निर्वाचन गर्न सकेनौँ, अब हामीले यो सत्याग्रहका कार्यक्रमहरूबाट पनि अब हामीले केही दबाब सिर्जना गर्दाखेरि सरकारबाट जुन यो स्पष्ट एउटा जवाब खोजियो, यसबाट पनि केही निष्कर्ष निस्केन। अब हामी चाहिँ अब यसो गर्ने, 2015 साल फागुन 1 गते यो चुनावको लागि उपयुक्त हुन्छ, हामी चुनावको लागि अग्रसर हुनु पर्यो भनेर त्यो राजासँग जुन पछिल्लो चरणमा संवादका लागि आएका जुन भद्र अवज्ञा आन्दोलनमा रहेका कतिपय दल र त्योभन्दा बाहिर रहेका दलहरूको एउटा संयुक्त त्यो सभाले चाहिँ राजा महेन्द्रलाई त्यो सुझाव 2014 साल यो मङ्सिर 24 गते दिइसकेपछि यो 2015 सालको फागुन 1 गते चुनावका लागि हामी तयार हौँ भन्ने एउटा त्यो किसिमको सुझाव त्यो दिने काम भयो होइन। त्यो सुझावपछि राजा महेन्द्रले अब उहाँले चाहिँ 2014 सालको पुस 1 गते, हामी 16 सालको पुसे होइन, 14 सालको पुस 1 गते राजा महेन्द्रले के गरे भने उनले चाहिँ ल अब चुनावको लागि हामी अगाडि बढौँ र चुनाव चाहिँ 2015 साल फागुन 7 गते हामी चुनावमा जाउँ भनेर 2015 साल फागुन 7 गते हामी चुनावमा अगाडि जाउँ भनेर उनले घोषणा गरे होइन। यो चुनावका लागि उनले राजा महेन्द्रले के घोषणा गरे भने अब हो यो घोषणा गर्ने बित्तिकै के भयो, राजा महेन्द्रले 15 साल साउन के भन्छ फागुन 7 गते चुनावका लागि अगाडि जाने भनेपछि त्यो आन्दोलन भद्र अवज्ञा आन्दोलनमा भएका दलहरू पनि यसमा खुसी भए र उनीहरूले के गरे, यसमा जनताको जित भन्दै राजाको यो घोषणाको उनीहरूले स्वागत गरे र यो स्वागतसँगै उनीहरूले यो आन्दोलनको औचित्य समाप्त भएको र यसलाई स्थगन गर्ने भनेर त्यो भद्र अवज्ञा आन्दोलनमा जति पनि दलहरू थिए, नेपाली काङ्ग्रेस, नेपाली राष्ट्रिय काङ्ग्रेस, प्रजा परिषद होइन लगायतका सबै दलहरूले यसलाई समर्थन गरे, आन्दोलन स्थगित गरे।